समय समयको कुरा हो हजुर। समय आफ्नो अनुकूल हुन्छ त सब राम्रो, यदि यो खराब चल्छ त सब खतम, सब सोचे भन्दा अलग हुन्छ। समय राम्रो हुन्छ त संसार तपाईको बसमा हुन्छ। त्यसैले जब राम्रो समय आउँछ नि तब अहंकार नबन्नुस्। तपाईको जिन्दगीमा पनि अवश्य राम्रो समय आउनेछ।
नमस्कार, म हुँ पुरानो पासा दिनेश। लागौँ अब केही तपाईको कुरा, केही मेरो कुरा, केही मनका, केही मायाका अनि केही जिन्दगीका, समग्रमा हाम्रो कुरा। आजको पोडकास्टमा एउटा मायाको लागि लेखिएका शब्दहरूलाई आवाज दिँदैछु। यो सुजन श्रेष्ठले लेख्नु भएको छ। हुन त पोडकास्टका धेरैजसो श्रृङ्खलाहरूमा माया प्रेमका शब्दहरूले नै ठाउँ पाउने गर्छ। आज पनि माया प्रेमकै कुरा रहेको छ र प्रश्न छ, के यो माया हो? तिमी मेरो आँखामा बसेकी छेउ, जता हेऱ्यौ तिमी नै तिमी मात्रै देखिन्छौ। आँखा खोल्छु सामुन्ने तिमी नै हुन्छौ, बन्द गरौँ तिमीलाई नै देख्छु। खै के भयो मलाई थाहा छैन मलाई, सायद यही नै हो कि माया छ नि। तिम्रो हाँसो देख्दा म जतिसुकै पीडामा भए पनि हाँस्न मन लाग्छ। तिम्रो मुस्कान देख्दा र तिमी नजिक हुँदा स्वर्गमा छु जस्तो लाग्छ। सायद त्यसैले होला म तिम्रो अगाडि जोकर जस्तै सधैँ हाँसिबस्छु। मलाई तिम्रो त्यो मुहारको मुस्कान धेरै मनपर्छ, त्यसैले त तिमीलाई सधैँ जिस्काउँछु। सायद यही नै हो माया। तिम्रो नजिक कोही केटा आयो भने पनि मलाई मन पर्दैन। तिमीलाई अरू कसैले जिस्काएको पनि मलाई फिटिक्कै मन पर्दैन। साँचो माया गर्छु म तिमीलाई, सधैँभरि मनमा सजाएर राख्छु तिमीलाई। म तिमीलाई धेरै चाहन्छु, तिमीलाई आफ्नो बनाउन चाहन्छु, मनको कुरा भन्न चाहन्छु, तर केही भन्न सकिरहेकै छैन। प्रयास त मैले नगरेको पनि होइन। केही बोलौँ, केही भनौँ भनौँ, नजिक जाउँ जाउँ जस्तो लाग्छ, तर मनमा कता कता डर लाग्छ। यदि तिमीले रिजेक्ट गर्यौ भने राम्रो चलिरहेको फ्रेन्डसिप टुट्छ फेरि। अब चाहिँ जेसुकै होस्, मनको कुरा भन्नै पर्ने भो। मैले तिमीलाई मन पराएको पनि धेरै भो, धेरै भो, अब त अति भो। सपनामा तिमी, विपनामा तिमी, कल्पनामा पनि तिमी, मेरो जिन्दगी तिमी, मेरो मुटु तिमी, तिमी बिना म अब बाँच्न सक्दिनँ। बिन्ती, मेरो प्रस्तावलाई नाइ नभन। तिमीले मान्यौ भने संसारका सारा खुसी तिमीलाई दिनेछु। मेरो यो जिन्दगी तिम्रै नाममा जिउनेछु। I love you. उही सुजन श्रेष्ठ। आजको पोडकास्टमा प्रश्न थियो, के यो माया हो? सुजन श्रेष्ठजीले लेख्नु भएको। मायाका लागि धेरै प्रश्नहरू हुने गर्छन् र यहाँ सुजनजीको पनि प्रश्न थियो। हरेक मान्छेको मायाको लागि आफ्नो दृष्टिकोण रहने गर्छन्। यो कुरा पनि तपाईँलाई अवश्य मन पर्यो होला। जाँदा जाँदै अनुरोध तपाईँलाई, यदि तपाईँको मनमा पनि यस्तै मायाका कुरा, जिन्दगीका कुरा छन् भने निसङ्कोच मलाई आफ्नै सम्झेर पठाउनुहोस् ल। म त्यसलाई मायाले आवाज दिनेछु। कहाँ पठाउने भनेर भन्नुहुन्छ भने एकदमै सजिलो छ। प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस दिएको छु, त्यहाँबाट तपाईँले मलाई पठाउन सक्नुहुन्छ। म इमेल एड्रेस भनिदिन्छु तपाईँलाई, P Pasa Dinesh, P P A S A D I N E S H। हजुर, पी पासा दिनेशमा तपाईँले यदि तपाईँको मनभित्रको कुरा पठाउनु भयो भने म मनैदेखि ती तपाईँका शब्दहरूलाई आवाज दिनेछु। अनि एउटा मेरो हृदयदेखि अनुरोध, यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया कृपया गरिदिनुहोला। त्यस्तै गरी यस्तै भिडियोहरू तपाईँलाई सुन्न र हेर्न मन लाग्छ भने त्यो बेल आइकनलाई पनि थिच्नुहोला। नबिर्सिकन लाइक र सेयर पनि गर्नुहोला। हस्, यति गरिदिनुहुन्छ नि मेरो लागि।